प्रिय, आज हामीले परमेश्वरबाट क्षमा पायौँ अनि हामीले आफैले आफूलाई पनि क्षमा गरेका छौँ, तर हामीले अरूलाई पनि क्षमा दिन जानेको हुनुपर्छ अनि अरूलाई पनि क्षमा दिन जरुरी छ। इसाई जीवनलाई अझै सुन्दर बनाउनु हो भने अनि ख्रिस्टको सुन्दरतामा अझ हुर्कनु हो भने अरूलाई क्षमा दिने हृदयको आवश्यकता पर्दछ। क्षमा लिने मात्र होइन, तर हामी दिने व्यक्तिहरू बन्न जरुरी छ। मानिसहरूप्रति कपट, ईर्ष्या, रिस, अमेलता, आलोचना, डाहा अनि कुविचार राखेर हामी कहिले पनि इसाई जीवनमा अगाडि बढ्नै सक्दैनौँ। क्षमा दिने काममा हामी अरूभन्दा, संसारको व्यक्तिहरूभन्दा छिटो हुन जरुरी छ। किन आज हामीले क्षमा दिन जरुरी छ अरूलाई भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ किनकि हाम्रो परमेश्वर क्षमाको परमेश्वर हुनुहुन्छ। नियम हेर्छौँ भने इजरायलीहरूले बार बार गल्ती गरिरहँदा, इजरायलीहरूले बार बार गल्ती गरिरहँदा पनि परमेश्वरले के गरिरहनु भयो भन्नुहोस् त, त्यहाँनिर क्षमा दिनुभयो। हो इजरायललाई परमेश्वरले दण्ड दिनुभयो। हो इजरायललाई परमेश्वरले टाइम टाइममा त्यहाँनिर रिभ्यू गर्नुभएको छ, कराउनु भएको छ, हकार्नु भएको छ, सुधार्नु भएको छ, है, त्यागेको पनि अनुभव गरेको छ इजरायलीले। तर परमेश्वरले चाहिँ क्षमा दिइरहनु भएको कुरा हामी देख्छौँ। येशू क्रुसमा मर्नु भएको मुख्य कारण पनि तपाईँ अनि मलाई क्षमा दिनका लागि हो। है, टुटेको हृदयलाई जोड्नु थियो, नर्कको ढोका बन्द गर्नु थियो, स्वर्गको ढोका, आनन्दको ढोका चाहिँ आज हाम्रो लागि खोल्नु थियो। यसैले आज बाइबलको वचनले भन्दछ कि हामीले अरूलाई पनि के गर्न दिन जरुरी छ, क्षमा दिन, क्षमा गर्न जरुरी छ। किनभने हाम्रो परमेश्वर चाहिँ क्षमाको परमेश्वर हुनुहुन्छ, जसले तपाईँ अनि मलाई बोलाउनु भयो, जसले तपाईँ अनि मलाई चुन्नुभयो, जसले तपाईँ अनि मलाई आमाको गर्भमा हुँदैन रच्नुभयो, जसले तपाईँ अनि मलाई माया गर्नुहुन्छ, जसले तपाईँ अनि मलाई वास्ता गर्नुहुन्छ, उहाँ परमेश्वर चाहिँ क्षमाको परमेश्वर हुनुहुन्छ। यसैले परमेश्वरले आज येशू ख्रिस्टलाई कलवरी क्रुसमा पठाउनु भयो, मर्नका लागि पठाउनु भयो है आज। तर कलवरी क्रुसमा चाहिँ ख्रिस्ट मरेको मरेकै हुनको लागि पठाउनु भएको होइन, तर हाम्रो सबैको पापलाई बोकेर उहाँ कलवरी क्रुसमा जानुभयो अनि मर्नुभयो, ताकि किन हामीले पापबाट क्षमा पाऊँ अनि हाम्रो उद्धार मुक्ति होस् भनेर येशू पनि कलवरी क्रुसमा मर्नुभयो। आफ्नो एकलौते पुत्रलाई पनि परमेश्वरले पिताले बाँकी राख्नु भएन, ताकि तपाईँ अनि मैले अनन्त जीवन, नयाँ जीवन पाओस् भनेर। ताकि नयाँ जीवन चाहिँ कसरी पोसिबल छ है, नयाँ जीवनमा प्रवेश गर्नु चाहिँ कसरी पोसिबल छ भन्दाखेरि चाहिँ आज हामीले हाम्रो पापहरूको के भएको छौँ, क्षमा पाएको छ अनि उद्धार मुक्ति पाएको छ ख्रिस्टको रगतले। यसैले तपाईँ अनि मैले पनि अरू व्यक्तिहरूलाई के गर्न दिन जरुरी छ, क्षमा दिन जरुरी छ, किनभने हाम्रो परमेश्वर क्षमाको परमेश्वर हुन्छ। दोस्रो कारण चाहिँ के भन्दाखेरि हामीले के गरेका छौँ, क्षमा पाएका छौँ, हाम्रो अपराधहरू सबै के गरेको छ, क्षमा भएको छ। यसैले एउटाले अर्कोलाई क्षमा गर भनेर भन्दछ। यो तेस्रो कारण चाहिँ के भन्दाखेरि क्षमाले चाहिँ मानिसको जीवनमा स्वतन्त्र लिएर आउँदछ। आफूलाई क्षमा दिनु र अरूलाई क्षमा गर्नु भनेको चाहिँ रुखो जमिनमा पानी हाल्नु जस्तै हो। जब त्यो रुखो जमिनमा पानी पर्छ तब त्यो जमिनले चाहिँ के किन, त्यो जमिन चाहिँ मलिलो भएर त्यहाँनिर हामी के रोप्न सक्छौँ भन्नुहोस् त, बिउ रोप्न सक्छौँ। अनि त्यो जमिनले के गर्छ भने उब्जनी दिन्छ। अनि जमिनमा भएको सबै प्रकारको सुक्दै गरेको घाँसहरू, सुक्दै गरेको रुखहरूले पनि के पाउँछ भन्नुहोस् त, जीवन पाउँछ। यसैले आज क्षमा जब हामी कसैलाई दिन्छौँ भने नि आज उनीहरूको जीवनमा हामीले पानी हाल्ने काम गरिरहेको हुन्छौँ। अनि त्यो जब त्यो उनीहरूको जीवन के हुन्छ भन्नुहोस् त, मलिलो बन्छ। अनि उनीहरूले पनि धेरै आशिष पाउँछ, अनि उनीहरूले धेरै स्वतन्त्र भएको, फ्रिडम भएको अनुभव गर्छ। अनि त्यस्तै प्रकारले जब हामी कसैलाई क्षमा दिन्छौँ भने नि आज त्यही प्रकारको अनुभव चाहिँ तपाईँ अनि मैले पनि हाम्रो जीवनमा के गर्छौँ। क्षमाले हाम्रो हृदयको कठोरताको त्यो बाँझो जमिनलाई के गर्छ, फेरि पनि प्राण दिने के गर्छ, काम गर्छ। क्षमा नदिनु भनेको चाहिँ तपाईँले घरमा लिएर साँपलाई पाल्नु जस्तो हो। तपाईँले एउटा साँपलाई घरमा ल्याउनु भयो अनि त्यसलाई तपाईँले के गर्नुभयो, दैनिक आहार दिनुभयो, मिठो मिठो खानेकुरा दिनुभयो, मिठो मिठो जहिले उसको वास्ता गर्नुभयो, उसलाई माया गर्नुभयो, हरेक कुराको ख्याल राख्नुभयो है। अनि त्यो कति मूर्ख कुरा हो भन्नुहोस् त, घरमा लिएर साँपलाई पाल्नु। अनि जब त्यो साँप बढ्दै जान्छ, जब तपाईँले उसको खुराक पुर्याउन सक्नुहुन्न, जीवनमा तपाईँको परिवारमा मृत्यु पनि लिएर आउन सक्छ। त्यसले क्षमा नदिनु भनेको चाहिँ त्यस्तै हो। तपाईँ जति अरूलाई क्षमा दिनुहुन्न, जति तपाईँले त्यो आफ्नो भित्र डाहा, ईर्ष्या, क्रोध, पाप होइन, बदलाको भावना तपाईँले गुम्साएर राख्नुहुन्छ नि, त्यति नै तपाईँ चाहिँ विषले भरिँदै जानुहुन्छ, विषले भरिँदै जानुहुन्छ। अनि त्यो विषले चाहिँ तपाईँलाई नै एक दिन के गर्छ भन्नुहोस् त, त्यो भित्रको भावना गुम्सेको कुराले चाहिँ तपाईँलाई नै के गर्छ भन्नुहोस् त, मार्छ। त्यो तपाईँको लागि धेरै हानिकारक हुन्छ। अनि त्यो बाहिर पनि फ्रस्ट्रेसन भएर के हुन्छ भन्नुहोस् त, त्यो कुरा चाहिँ निक्लिन्छ। अनि तपाईँ एकदमै रिसा व्यक्ति बन्नुहुन्छ, तपाईँ एकदमै क्रोधी व्यक्ति बन्नुहुन्छ, मानिसहरूबाट पनि तपाईँ त्यागिनुहुन्छ। यसैले पनि आज अरूलाई के दिन जरुरी छ? क्षमा दिन जरुरी छ। साँपलाई नपाल्नुहोस् भन्नु खोजेको विभिन्न कुटनीति विचारहरूलाई, कुविचारहरूलाई नपाल्नुहोस्, नगुम्साउनुहोस्, मनमा क्षमा दिनुहोस्, किनभने ख्रीष्ट येशूले तपाईँ अनि मलाई सित्तैमा क्षमा दिनुभएको छ भने हामी को हौँ गुम्साएर राख्ने? हामीले पनि क्षमाको यात्रा सुरु गर्नुपर्छ। परमेश्वरको वचनले सबलाई आशिष भएको छ। सबलाई जय मसीह।